सबलाई चाहिँ जब ज्वाइँ नआउन्जेलसम्म एउटा व्यवस्थित ठाउँमा राख्नु पर्यो। राखेर जब ज्वाइँ आइसकेपछि त्यही अनुसार हुन्छ। ज्वाइँ नआउन्जेलसम्म लास जलाउँदैन। ज्वाइँ आइसकेपछि अब राम्रो दाह संस्कार हुनुपऱ्यो, काजक्रिया हुनुपऱ्यो भन्ने चाहिँ हाम्रो माग हो। मेरो मनमा चाहिँ अब धेरै दुःख लागिरहेको छ। अब छाँगाबाट खस्या जस्तो लागिरहेछ। अब हुन त अब जिउँदोमा पनि केही गरेर बसेको मान्छे हो बहिनीको लागि होइन, मरेर गए तापनि उसको लागि केही गराउँछु, केही गर्छु, उसले न्यायको लागि चाहिँ हामी लड्छु, जस्तो सुकै परिस्थिति आए पनि।
जस्तोसुकै परिस्थिति आए पनि लड्नुहुन्छ होइन?
हजुर हजुर। अब म त मर्छु होला दाइ, म बाँच्दिनँ होला भन्ने कुराहरू।
उहाँले पहिल्यै, बहिनीले पहिल्यै भन्नुभएको थियो म मर्छु होला बाँच्दिनँ भनेर।
हजुर। र उसको साथीहरूलाई पनि यही कुरा सेयर गरेको रहेछ।
मृत्यु चाहिँ के कारणले भएको रहेछ खास?
यो मृत्यु चाहिँ अब हामीले जहाँसम्म बुझेअनुसार, एमबिसीको कुरा अनुसार होइन, हस्पिटलको रिपोर्ट त हामीले पाइसकेका छैनौँ। उहाँहरूको भनाइअनुसार सुसाइड भन्नुभएको छ होइन। अब सुसाइड हो के हो अब वास्तवमा आइसकेपछि अब यहाँ तपाईँको त्यो डकुमेन्टहरू आइसकेपछि थाहा हुन्छ। अहिलेसम्म कुरा आएको चाहिँ सुसाइड भन्ने कुराहरू आएको छ हामीले प्राप्त भएअनुसार चाहिँ।
कुवेतमा एकजना नेपाली चेली जानुभएको थियो दुई पैसा कमाउनुको लागि, आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि, तर विडम्बना उहाँ बक्सामा फर्केर आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि हामी पनि एकदमै भावुक भएका छौँ। आज हामीले यही विषयमा भिडियो यहाँ समक्ष राख्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
पहिला म विशाल सरसँगबाट जान चाहन्छु होइन, खास आजको विषय के हो, खास के भएको घटना के हो?
खास आजको विषय यो दुःखलाग्दो घटना छ होइन। अब हामीले हाम्रो चेलीबेटीहरू दिन प्रतिदिन गुमाउँदै गएको कुराहरू तपाईँहरू मार्फत पनि पाइरहनु भएको छ तपाईँहरूले पनि होइन। अब विशेष आजको कुराकानी चाहिँ के छ भने हाम्रो सिन्धुपाल्चोकको चेली आर्थिक कमजोरीले गर्दाखेरि, आर्थिक स्थितिले गर्दाखेरि वैदेशिक रोजगार सम्बन्धी केही पैसाहरू कमाउँछु भनेर बाहिर जानुभयो, कुवेत जानुभयो। कुवेत गइसकेपछि आज 11 महिनामा होइन पैसा कमाएर हाम्रो चेली सकुशल आउला भनेर बक्सामा आउँदै हुनुहुन्छ।
जस्तो तपाईँ यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ विशाल लामा होइन, मैले परिचय गराउनु बिर्सेछु। कसरी चाहिँ यो केस तपाईँको यो संस्थानमा आइपुग्यो हो खास?
यो चाहिँ खास हाम्रो जुन चेली डेट भयो होइन, उहाँकै आफन्त चाहिँ हाम्रै सदस्य हुनुहुन्छ होइन, र पनि हाम्रै साथीहरू भएर पनि हामीलाई यो कुराहरू चाहिँ जानकारी थिएन, हाम्रो साथीलाई पनि जानकारी रहेनछ।
ए
पछि चाहिँ घटना भएको 10-15 दिनपछि चाहिँ थाहा भइसकेपछि अनि हाम्रो साथीहरूले हाम्रै संस्थाबाट हामी चाहिँ उद्धार गर्थ्यौँ, हामीलाई किन खबर गरेन भन्ने खालको एउटा साथी दुबईमा हुनुहुन्छ होइन, जो हाम्रो जमन तामाङजी हुनुहुन्छ होइन। अब त्यसमाथि हाम्रो सुरेन्द्र आले होइन, सुरेन्द्रजीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुराहरू थाहा पाउनु भएर रहेछ। पहिला योभन्दा 10-15 दिन अगाडि नै डेट भइसकेको रहेछ होइन।
मृत्यु चाहिँ के कारणले भएको रहेछ खास?
यो मृत्यु चाहिँ अब हामीले जहाँसम्म बुझेअनुसार, एमबिसीको कुरा अनुसार होइन, हस्पिटलको रिपोर्ट त हामीले पाइसकेका छैनौँ। उहाँहरूको भनाइअनुसार सुसाइड भन्नुभएको छ होइन। अब सुसाइड हो के हो अब वास्तवमा आइसकेपछि अब यहाँ तपाईँको त्यो डकुमेन्टहरू आइसकेपछि थाहा हुन्छ। अहिलेसम्म कुरा आएको चाहिँ सुसाइड भन्ने कुराहरू आएको छ हामीले प्राप्त भएअनुसार चाहिँ।
जस तपाईँहरूले जानकारी पाएअनुसार यतिखेरसम्म सुसाइड भन्ने कुरा आएको छ। बहिनीको नाम के हो खास? म बहिनीसँग जो मृत्यु हुनुभएको छ उहाँको चाहिँ को पर्नुहुन्छ हजुर?
मेरो नाम चाहिँ पासाङ डोमा तामाङ। म चाहिँ बहिनी।
तपाईँ बहिनी हुनुहुन्छ। कति वर्ष पहिला जानुभएको दिदी उता कुवेतमा?
दिदी जानुभएको चाहिँ त्यही 10-11 महिनामा भन्नुभएछ।
को को हुनुहुन्छ घरमा उहाँको?
उहाँको घरमा चाहिँ दाइ, म अब मम्मी ड्याडीहरू हुनुहुन्छ।
दिदीको विवाह भइसक्यो हो पहिल्यै?
हजुर।
बच्चाहरू?
अँ, बच्चा छ। हजुर।
तपाईँहरू बस्ने र दिदीहरू बस्ने अलिकति फरक ठाउँ छ कि के छ? अलिक टाढो हो?
नजिकै हो। म चाहिँ अब यहीँ काठमाडौँ भ्यालीमै बस्छु।
हजुर।
दिदीहरू चाहिँ अब पहिला गाउँमै बस्नुहुन्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो उहाँ खास?
दिदी चाहिँ त्यही 22-23 वर्षको हुनुहुन्छ।
हुन्छ, म यता भाइसँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम चाहिँ सोमलाल तामाङ।
मृत्यु जो हुनुभएको छ, मृतकको को हुनुहुन्छ तपाईँ?
म मृतकको दाइ आफ्नै।
आफ्नै दाइ हुनुहुन्छ। बहिनीको के विवाह भइसकेको थियो पहिले?
हजुर, पहिला विवाह भएको थियो र छोरी पनि छ 4 वर्षको।
ए 4 वर्षको छोरी हुनुहुन्छ।
हजुर,
के भएको रहेछ खास, कसरी मृत्यु हुनुभएको, केही जानकारी पाउनु भएको छ? तपाईँ कुन देशमा हुनुहुन्छ? साउदीमा? कति भयो जानुभएको?
लगभग लगभग 2 वर्ष पुग्यो होला।
2 वर्ष पुगिसक्नु।
हजुर
त्यो तपाईँसँग सबै प्रमाणहरू सहित छ होइन?
हजुर, फोटो छ, बहिनीलाई पठाएको फोटो छ, बहिनीले मलाई पठाएको फोटो छ। अनि बहिनीले त्यही कारणले चाहिँ अब मर्ने बाध्यता बनायो बहिनीलाई।
तपाईँ र बहिनीको कति वर्ष फरक हुनुहुन्छ?
2-3 वर्षको, 2-3 वर्षको
उमेर? भान्जी कि भान्जा भन्नुभयो अहिले?
भान्जी।
भान्जी।
हजुर, 4 वर्षको।
कति वर्ष? 4 वर्ष भन्नुभयो। उहाँ बच्चालाई थाहा छ कि उनको मम्मी बितिसक्नु भएको छ?
बच्चालाई अहिलेसम्म जानकारी दिएको छैन होला सायद। यो कुरा चाहिँ अब बच्चालाई जानकारी दियो भने बच्चा सानो मान्छेलाई अलि अक्सर पर्छ भन्ने हिसाबले चाहिँ।
आज भन्यो भोलि भन्यो गरेर थाहा त पाइ नै हाल्छ नानीले होइन? मम्मी त खोज्छ नै पक्कै। त्यो बेलामा त गाह्रो हुन्छ नि।
अब नानी चाहिँ उता माथि नै हुनुहुन्छ, अनि उसकै घरपट्टि, यता माइतीपट्टि छैन, त्यही भएको भएर।
बहिनीको यो अवस्था जसरी आयो होइन, मृत्युवरण गर्नुभएको छ उहाँले, अब तपाईँहरूको माग के हो जसले चाहिँ टर्चर दिएर चाहिँ उहाँले आत्महत्या गरेको भन्ने कुरा गर्नुभयो होइन, तपाईँहरूको माग चाहिँ के हो?
अब म चाहिँ मेरो बहिनीको लागि अब न्यायको अपेक्षा गर्छु। दोषीले सजाय पाउनु पर्यो, मेरो बहिनीले न्याय पाउनु पर्यो र साथसाथै मलाई चाहिँ यो म बहिनीको विषयमा बहिनीको अब न्यायको लागि लड्न खोज्दाखेरि मलाई चाहिँ हप्काउने, धम्काउने र ज्यानको धम्कीसहित यस्तो कुराहरू पनि गरेको छ। यो त्यसैको लागि मैले अब यो प्रष्ट रूपले खोल्दाखेरि अब मेरो पनि ज्यानको सुरक्षा चाहियो। मलाई पनि यसरी हप्की धम्की ज्यानको धम्की सहित आएको छ। तैपनि मेरो बहिनीको लागि म लड्छु र मेरो बहिनीले न्याय पाउनु पर्यो, दोषीले सजाय पाउनु पर्यो। सबलाई चाहिँ जब ज्वाइँ नआउन्जेलसम्म एउटा व्यवस्थित ठाउँमा राख्नु पर्यो। राखेर जब ज्वाइँ आइसकेपछि त्यही अनुसार हुन्छ।
ज्वाइँलाई थाहा भइसकेको छ उहाँको निधन भयो भनेर, के भन्नुभयो उहाँले?
उहाँले अब आउँछु आउँछु भन्छु मात्रै, त्यति मात्रै भन्छ, तर अहिलेसम्म आउने त्यस्तो प्रक्रियाहरू के गराएको रहेनछ भरेले। अनि हामीले जसरी पनि अब ज्वाइँ नआउन्जेलसम्म लास चलाउँदैन। ज्वाइँ आइसकेपछि अब राम्रो दाह संस्कार हुनुपऱ्यो, काजक्रिया हुनुपऱ्यो भन्ने चाहिँ हाम्रो माग हो।
तपाईँको बहिनी यतिखेर निधन भइसक्नु भएको छ, तपाईँको मनमा के भइरहेछ यतिखेर? अब
मेरो मनमा चाहिँ अब धेरै दुःख लागिरहेको छ, अब छाँगाबाट खस्या जस्तो लागिरहेछ। अब हुन त अब जिउँदोमा पनि केही गरेर बसेको मान्छे हो बहिनीको लागि होइन, मरेर गए तापनि उसको लागि केही गराउँछु, केही गर्छु, उसले न्यायको लागि चाहिँ हामी लड्छु, जस्तो सुकै परिस्थिति आए पनि।
जस्तोसुकै परिस्थिति आए पनि लड्नुहुन्छ होइन?
हजुर हजुर,
तपाईँ जतिखेर सानो हुनुहुन्थ्यो बहिनीलाई तपाईँले होइन कुनै बेला खेल्नुभयो होला, सँगै हिँड्नुभयो होला होइन, सँगै बाँडेर खानुभयो होला खानेकुरा, याद छ केही झल्को यतिखेर?
याद छ।
कसरी सम्झिनुहुन्छ बहिनीलाई यतिखेर? एक त त्यसै पनि पीडा छ यतिखेर त।
अब म बहिनीको लागि चाहिँ अब कसरी सम्झाउन चाहन्छु भन्दाखेरि जुन एउटा अब कुनै गाउँघरमा सानो हुँदाखेरि अब मकै भुरामा भुट्ने खान्थ्यो, बाँडी छुटी सँगै हात डोराएर हिँड्थ्यो। अनि आफ्नो बहिनीको लागि चाहिँ एउटा
दर्शकबिन देखिराख्नु भएको छ बिचरा भाइ यतिखेर आफै पीडामा हुनुहुन्छ।
यस्तो
हामीले यो समयमा धेरै प्रश्नहरू गर्न हामीलाई पनि उचित लागिरहेको छैन, यसले पनि अन्यथा नलिदिनु होला। विशाल सरसँग म अलिकति कुरा गर्न चाहन्छु होइन, यो केस अब के होला त, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो केसमा अलिकति जुन उहाँ चाहिँ माइती पक्षको कुरा सुन्दाखेरि न्याय चाहियो भन्ने खालको कुराहरू हुँदाखेरि अलिक जटिलै छ होइन। अब कुवेतमा डेथ भयो, ज्वाइँ साउदीमा हुनुहुन्छ होइन। अब यो साउदीमा भएको ज्वाइँलाई ल्याएपछि मात्रै लास संस्कार छु भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अब उहाँहरूको कुरा हो त्यो होइन। अब लास जलाउने नजलाउने, ज्वाइँ नआएसम्म राख्ने भन्ने कुरा चाहिँ उहाँहरूको कुरा हो। अब यसमा उहाँले भने
ज्वाइँ आउन चाहिँ कति बाँकी छ? जानुभयो कति बेला?
2 वर्ष भयो।
आउने बेला भइसकेको छ।
आउने बेला भइसक्यो। अब यसमा चाहिँ के छ भने जुन नहुनु मृत्यु भइसक्यो होइन, अब जस्तै यो बुवाको भनाइअनुसार बाध्यतामा परायो सुसाइड गर्नुलाई भन्ने खालको कुराहरू गर्नुभएको छ। अब कसैले बाध्यतामा पार्यो भन्दैमा बहिनीले सुसाइडै गर्नु पनि राम्रो होइन, त्यसको विकल्प खोज्नु पर्थ्यो होइन। अब कसैले टर्चर सम्बन्धित ठाउँ छ, निकाय छ होइन, पुलिस प्रशासन कानुनमा गएर चाहिँ उहाँले न्याय माग्नु भएको थियो भने न्याय पनि पाउँथ्यो होला, डेट नहुँदाको कुरा है। अब डेट भइसकेपछि यदि उहाँकै कारणले नै डेट भएको हो, प्रमाण पुष्टि भयो होइन, नेपाल सरकारले पुलिस प्रशासनले छानबिन गर्दाखेरि चाहिँ उहाँकै कारणले चाहिँ सुसाइड गर्नु बाध्य भएको हो, चेली नेपाली चेली हो भने, हाम्रो दिदीबहिनी त्यसरी डेट भएको छ भने कानुनी कारवाही हुनुपर्छ होइन, कानुनले छोड्दैन पनि। अब त्यसलाई म यो रूपले भन्छु। अब यतिखेर उहाँ दुःखमा हुनुहुन्छ, मैले यतिखेर उहाँलाई सपोर्ट गर्ने, ज्वाइँलाई चाहिँ सपोर्ट नगर्ने भन्ने कुरो होइन, हामीले बिचमा बसेर कुरा गर्नुपर्ने हुन्छ। हाम्रो लागि भने बराबर हो, तर दुःख चाहिँ के छ भने चेली डेट भएको छ, यतिखेर हामीले दुःखमै बस्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले नआत्तिनुहोस्, हरेस नखानुहोस् होइन। जुन बहिनीको आत्माले शान्ति मिल्नु पर्यो होइन। अब बहिनी त बितेर गए गए, त्यो सानो नाबालक बच्चा छ, नाबालक बच्चालाई बिचली नबनाऊ। अब त्यो बच्चालाई चाहिँ स्याहार्ने, हुर्काउने, पालन पोषण गर्ने भनेको त त्यही बाउ नै हो होइन। अब जे जे हुन्छ, यदि कानुनमा आएर ऊ अपराधी हो भने उहाँले सजाय पाउनुपर्छ। यदि अपराध छैन भने ऊ बाउले बच्चाको चाहिँ स्याहार सुसार राम्रो गर्नु पर्यो होइन। मामालाई लगेर राखेर हुन्छ कि होस्टेल राखेर हुन्छ कि अथवा हुन्छ। हुन त बाउले जतिसुकै राम्रो गरे पनि बाउले समय दिनु सक्दैन आमाले जस्तो त होइन, आमा जस्तो त बाउ हुँदै हुँदैन। अब आमा नै नरहेपछि भोलिको भविष्य चाहिँ बच्चाको भविष्य चाहिँ नबिगारिदिनु बाउले पनि भन्न चाहन्छु।
बहिनीले गएको बेलामा पैसाहरू पनि पठाइराख्नुहुन्थ्यो?
हजुर, धेरै थोर पढाइराख्नुहुन्थ्यो। अब म त मर्छु होला दाइ, म बाँच्दिनँ होला भन्ने कुराहरू।
उहाँले पहिल्यै, बहिनीले पहिल्यै भन्नुभएको थियो म मर्छु होला बाँच्दिनँ भनेर।
हजुर, र उसको साथीहरूलाई पनि यही कुरा सेयर गरेको रहेछ। अनि प्लस एकचोटि होइन, दुईचोटि होइन, बारम्बार त्यसरी मानसिक यातना दिने, मर्नु र मर्नलाई बाध्य गराउने।
मैले पनि हिजो एउटा टिकटकमा बहिनीको होइन, म राति लगभग 2:30 बजीतिर होला एउटा नेपाली चेलीले त्यो टिकटक हालेको छ कि, यो सायद 2-3 महिना अगाडि नै, होइन जो सिलसिला चाहिँ हो 2-3 महिना अगाडि नै होला सायद।
यही केसको सिलसिलामा?
उहाँको चाहिँ अब त्यही व्यवहारले नै होला उहाँले एउटा टिकटक हाल्नु भएको छ कि बाँचेछु के भन्ने खालको गीतमा मरेछु भने बाक्सामा आउनेछु होइन भन्ने खालको अलिकति त्यो सुन्दा चाहिँ म पनि भावुक भएँ कि एकदमै, किनभने उसलाई मानसिक टर्चर थियो रहेछ भन्ने खालको त्यहाँनिर मैले अलिकति त्यो चाहिँ हेर्दाखेरि मानसिक टर्चर भएरै उसले चाहिँ अब म त मर्छु होला, बाँच्दिनँ होला, यस्तो तालले त मेरो दिमागले केही सोच्न सक्दिनँ, म सुसाइड गर्छु होला भन्ने खालको चाहिँ ऊ भित्र पहिलादेखि नै गुम्सिसकेको रहेछ भन्ने कुरो चाहिँ हिजो मैले बुझेँ। रातको 2-3 बजेको थियो होला, म आफै एकछिन भावुक भएँ होइन। भनेपछि हाम्रो नेपाली चेलीबेटीहरूले, हाम्रो नेपाली दाजुभाइहरूले अर्काको देशमा गएर ज्यान गुमाउनु पर्छ भनेर चाहिँ यो हामीले लेखेको त होइन होला होइन। अब अर्काको देशमा गइसकेपछि यो जुन कुराहरू टर्चरहरू आउँछ होइन, त्यो मानसिक टर्चरहरू दिन्छ, त्यसलाई चाहिँ म नेपाली दिदीभाइ दिदीबहिनीलाई चेलीबेटीलाई के भन्न चाहन्छु भने अहिलेको यो संसार भनेको एउटा कति प्रायलाई इमान्दार छोरा छोरीलाई चाहिँ त्यो होइन, छैन, त्यो लागु हुँदैन। यदि अरू साथी अरूहरू हुनुहुन्छ भने हरेस खानु हुँदैन कि विकल्प खोज्नु पर्यो। एउटा श्रीमानले, एउटा परिवारले, एउटा दाजुभाइले कसैले टर्चर दिन्छ भन्दैमा सुसाइड गर्नेतिर तपाईँहरू नसोधिदिनु होला होइन। कसरी हुन्छ विकल्प खोज्ने, जिउने, उहाँहरूको अगाडि गरेर देखाउँछु भनेर चाहिँ हिम्मत लिनुपर्छ भन्न चाहन्छु म चेलीबेटीहरूलाई। धेरै जस्तो अहिले सुसाइड केस आएको छ, यहाँबाट विदेश जाने भनेको विकल्प केही नभएपछि होइन, आफ्नो देशमा जति गर्दा पनि नभएपछि म पनि 2 रुपियाँ कमाएर मेरो बच्चाको भविष्य बनाउँछु भनेर त्यो सोच बनाएर गइसकेपछि श्रीमानहरूले टर्चर नदिनु होला।
हुन्छ। विशाल सर, अब यो केसको सबै कुराहरू आइसकेपछि बहिनीको के छ, के भन्नुहुन्छ तपाईँ?
अब मेरो माग चाहिँ के छ भने सकेसम्म अब दिदीले चाहिँ न्याय पाउनु पर्यो, त्यही भन्न चाहन्छु।
दिदीले न्याय पाउनु पर्यो।
हजुर।
हुन्छ। दर्शकवृन्द, सबै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको अवस्था छ।
भाइको चाहिँ बहिनीले चाहिँ आत्महत्या गरेको भन्ने कुराहरू आएको छ, एम्बेसीबाट त्यही कुराहरू आएको छ। अब एक घन्टापछि लास सब हामी बुझ्न जानेछौँ, त्यसपछि के गर्ने भन्ने कुरो कानुनी प्रक्रियामा अगाडि बढ्नेछ यो केस। यो पक्कै पनि यो केसको विषयमा हामी फलोअपमा रहने नै छौँ दर्शक पनि। हस्त, अन्तिम समय हेरेर साथ दिनुभयो यो भिडियो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त तपाईँहरूलाई।
हस्।